आज प्रोग्राम बनाएर सुर्यबिनायक जाँदैछौँ।
1.25 लाख।
गणेश स्थान।
बाल्ने।
1.25 लाख बत्ती बाल्ने है। अनि हाम्रो भाइ बुहारीको आज एनिभर्सरी छ है।
एनिभर्सरी। 25 वर्षको एनिभर्सरी पारेर 1.25 लाख बत्ती नि बाल्ने, पिकनिक पनि सूर्य विनायकमै सबै मनाउने।
ओके। अहिले हामी यो कोटेश्वर चोकमा आइपुग्यौँ।
आज जाम छैन ल।
कोटेश्वर आज जाम चाहिँ नि रहन्छ। अब कोटेश्वर चोकबाट हामी भक्तपुरको सुर्यबिनायक गणेशस्थान मन्दिर जाँदैछौँ। लगभग यो कोटेश्वर चोकबाट चाहिँ नि 9.5 किलोमिटर जानुपर्ने रहेछ। सुर्यबिनायक मन्दिरसम्मको बाटो चाहिँ नि 9.5 किलोमिटर छ। आज बाटो
कहीँ जाम रहन्छ ल।
कहीँ जाम छैन। अब बिचमा पनि जाम नहोला। यो हाम्रो पेप्सी कोला चोक जडीबुटी आइपुग्यौँ अहिले। अलि जाम त रहेछ ट्राफिक। अहिले हामी यो गट्ठाघर चोक आइपुग्यौँ। अहिले हामी यो सानथिमी चोक आइपुग्यौँ। ल, हामी भाटभटेनी छेउमा आइपुग्यौँ। यो सल्लाघारी चोक आइपुग्यौँ अहिले हामी। ल, हामी यो सुर्यबिनायक चोक सुर्यबिनायक मन्दिर आइपुग्न लाग्यौँ। अब उकालो पुग्यौँ। यहाँनिर बाटो चाहिँ नि अलिक साँघुरो साँघुरो रहेछ। ल, सुर्यबिनायक मन्दिर आइपुग्यौँ हामी। यो गेट भयो। अब हामी यो पिकनिक स्पोट चाहिँ नि यतातिर लेफ्टतिर छ, हामी यतातिर लाग्छौँ अब। ल।
त्यतिर त्यो ठाउँ गर्छौँ एनिभर्सरी मनाइ यहाँ यो शोभा।
एकदम खुसी लाग्यो आज।
थियो दिनको भयो मलाई।
25 वर्ष जब म 50 वर्ष न ठुलो माने याद।
हजुर। दे मने न्याय फोका।
अब यो गणेशस्थान मन्दिर प्रवेश गर्दैछौँ हामी।
ल अब हामी गणेश मन्दिर आइपुग्यौँ, सुर्यबिनायक। लाइन पनि आज मङ्गलबार भएकोले होला निकै लामो रहेछ। यता बत्ती बाल्नेहरू मन्दिरभित्र भिडभाडै रहेछ। अन्त पनि लाइन चाहिँ नि लामै रहेछ।